वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको यसपालिको मासिक राशिफल हाम्रो पात्रोको माध्यमबाट जति पनि दर्शकवृन्दहरू अहिले हाम्रो पात्रोको माध्यमबाट यस भिडियोलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले कमेन्ट गर्नुहोला यहाँहरूले कहाँबाट यस भिडियोलाई हेरिरहनु भएको छ अहिले, है त। र दर्शकवृन्दहरू, अब हामी जानेछौँ यसपालिको मार्गशीर्ष महिनाको अर्थात् मंसिर महिनाको मासिक राशिफलतर्फ। दर्शकवृन्दहरू, यो महिना सूर्यदेवको गोचर वृश्चिक राशिमा रहनेछ, किनकि अष्टम महिना प्रत्येक एक महिना अन्तरालमा सूर्यदेवले सदैव राशि परिवर्तन गर्नुहुन्छ ग्रह गोचरको स्थितिमा। र जो मासिक राशिफल हुन्छ, यस मासिक राशिफलमा चाहिँ सबभन्दा बढी यहाँहरूको सूर्यदेवकै प्रभाव रहेको देखिन्छ। जसरी दर्शकवृन्दहरू हामीले प्रत्येक दिनको दैनिक राशिफल श्रवण गर्छौँ नि हाम्रो पात्रोको माध्यमबाट, त्यहाँ काहीँ न काहीँ चन्द्रमाको विशेष प्रभाव रहेको देखिन्छ भने मासिक राशिफलमा चाहिँ सूर्यदेवको प्रभाव रहेको देखिन्छ। त दर्शकवृन्द, अब आउनुहोस् हामीले जानौँ यस पुरै मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफलमा सूर्यदेवको प्रभाव के कस्तो पर्नेछ यसपालि, र के गर्ने के नगर्ने, के कुरा गर्दाखेरि चाहिँ हामीले विशेष सफलता प्राप्त गर्छौँ, के कुरालाई चाहिँ हामीले इग्नोर गर्नुपर्ने हुन्छ र के कुरामा चाहिँ एकदमै राम्रा योगहरू बनिरहेका छन् भन्ने कुराकानीलाई लिएर दर्शकवृन्दहरू यहाँहरूको माझमा म उपस्थित भइसकेको छु, धर्मेन्द्रकृष्ण पौडेल। र यहाँहरूले दर्शकवृन्दहरू ज्योतिष सेवाको माध्यमबाट, हाम्रो पात्रोको माध्यमबाट यहाँहरूले आफ्नो चिना विश्लेषण पनि गराइ नै रहनु भएको होला। यदि गराउनु भएको छैन भने यहाँहरूले आफ्नो भविष्यलाई लिएर र आफ्नो भविष्यको विषयवस्तुलाई थाहा पाउनको लागि र आफ्नो जीवनलाई अझै सरल सुगम बनाउनको लागि यहाँहरूले ज्योतिष सेवाको माध्यमबाट अनुभवी गुरुजनहरूसँग परामर्श पनि हाम्रो पात्रोको माध्यमबाट, हाम्रो ज्योतिषको माध्यमबाट यहाँहरूले परामर्श लिन सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू अब आउनुहोस् ढिला नगरी सर्वप्रथम मेष राशिबाट हामीले यस राशिफलको क्रमलाई प्रारम्भ गरौँ। के तपाईँ मेष राशिमा पर्नुहुन्छ? यदि तपाईँ मेष राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू यो महिना तपाईको लागि सामान्य रहेको देखिएको छ। केही विशेष कुराकानी पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ, तर आफ्नो रिसलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ। अष्टम स्थानमा बनेको तपाईको मंगल र सूर्यको कम्बिनेसन जो बन्दैछ यो तपाईको लागि अलिकति अहित पनि गर्न सक्छ। तपाईको रिसले गर्दा तपाईलाई सबभन्दा ठुलो हानि वा नोक्सानी पनि यस महिनाभरि बन्न सक्छ। र साथसाथै यस महिनाभरि नै आगोबाट अलिकति जोगिनुहोला। कुकिङ इत्यादि गर्नुहुन्छ भने अवश्य पनि सचेत र सावधान भएर यहाँहरूले कार्य गर्नुपर्ने हुन्छ। करियर वा व्यापार विस्तारको लागि चाहिँ अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ, तर मेहनत अनुसार नै सफलताका योग चाहिँ बनेका छन्। नयाँ अवसरहरू हात लागे तापनि ठ्याक्कै लाभ चाहिँ लिन नसकिएला, त्यस कारणले गर्दाखेरि अवसरलाई भुनाउने प्रयास गरौँ। यस महिनाभरि नै विशेष गरी जो साइन्टिस्टहरू हुनुहुन्छ या अनुसन्धानकर्ता हुनुहुन्छ, खोजबिनमा जो लाग्नु भएको छ, यहाँहरूको लागि चाहिँ यो महिना अत्यन्त श्रेयस्कर र श्रेष्ठ साबित हुन्छ। केही कुरा विशेष प्राप्त गर्न सक्नुहुनेछ यस महिनाभरि नै। यो महिना तपाईँको लागि अत्यन्त प्रभावी देखिएको छ। दाम्पत्य जीवनको कुराकानी गरौँ भने 11 गतेसम्म शुक्रको प्रभाव रहेको कारणले गर्दाखेरि श्रेष्ठ रहेको देखिएको छ। जीवनसाथीको कार्यक्षेत्रमा विशेष उन्नति, प्रगति र तरक्कीका योगहरू निर्माण भएका छन्। जीवनसाथीसँग भावनात्मक विषयवस्तुमा तपाईको सम्बन्ध अझै प्रगाढ, सबल र राम्रो रहेको देखिएको छ। दर्शकवृन्दहरू, वैवाहिक जीवनको लागि चाहिँ यो महिना तपाईको लागि अर्थपूर्ण रहेको देखिएको छ। 11 गतेपछि शुक्रको अष्टम भावमा गोचरले गर्दाखेरि चाहिँ अलिकति केही केही शङ्काहरूका बीजारोपण पनि हुन सक्छन्, त्यसर्थ सचेत र सावधानी चाहिँ राख्नुपर्ने हुन्छ। नोकरी वा पेसामा यदि तपाईँ हुनुहुन्छ भने दर्शकवृन्दहरू अलिकति सचेत रहनुपर्ने हुन्छ। व्यर्थका वाद विवादमा उल्झिनु पर्ला र अलिकति व्यर्थका कुराहरूमा पनि तपाईँको समय व्यतीत हुन सक्छ। त्यसर्थ सतर्क भइएन भने चाहिँ समस्या अवश्य पनि निम्तिनेछ। झुटो आरोप लाग्ने, सम्मानको कमी, तपाईका जुनियरहरूले पनि तपाईप्रति अलिकति आक्षेपहरू लगाउने यस्ता कुराहरू पनि बन्न सक्छन्। त्यसर्थ अवश्य पनि यो महिनाभरि नै तपाई सतर्क चाहिँ रहनुपर्ने हुन्छ। राजनीतिक क्षेत्रबाट यदि तपाई हुनुहुन्छ भने दर्शकवृन्दहरू केही पक्षहरू शानदार र राम्रा रहेका छन्। राजनीतिक र सामाजिक दुवै क्षेत्रबाट यदि तपाई हुनुहुन्छ भने सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। केही नयाँ जिम्मेवारी अवश्य पनि हात लाग्नेछ। स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुपर्ने हुन्छ। स्वास्थ्य विशेष गरी यदि टाउको दुख्ने सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ भने यो महिना अझै वृद्धि हुन सक्छ र स्वास्थ्यमा अलिकति कमजोरी अवस्था पनि निर्माण गर्न सक्छन् ग्रहहरूले। यो महिनाभरि नै यदि तपाईँ सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, लाभ प्राप्ति गर्न चाहनुहुन्छ भने भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर सदैव दिनको सुरुवात गरौँ। के तपाईँ वृष राशिमा पर्नुहुन्छ? यदि तपाईँ वृष राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो महिना तपाईको लागि अत्यन्त शुभकर र अत्यन्त श्रेष्ठ साबित हुँदैछ। सूर्य र मंगलको सप्तम भावमा युति भएको कारणले गर्दाखेरि साझेदारी व्यापारमा विशेष लाभका योगहरू निर्माण भएका छन्। व्यापारको क्षेत्रमा उन्नति, तरक्की र राजनैतिक क्षेत्रबाट पनि अत्यन्त राम्रा योगहरू तपाईको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। अनावश्यक खर्च वा ऋणको जोखिम पनि बढ्नेछ, त्यसर्थ सावधान रहनुहोला। सकेसम्म लोन लिएर कार्य प्रारम्भ नगरौँ। यदि गर्नै पर्छ भने पनि राम्ररी अनुसन्धान गरेर गरौँ। छिट्टै हतारमा कुनै पनि काम गर्नु चाहिँ नोक्सानदेह बन्न सक्छ। फेरि 11 गतेपछि शुक्रको सप्तम भावमा गोचरले गर्दा आर्थिक निर्णयहरूमा तपाईको विवेकको राम्रो प्रयोग हुनेछ र तपाईले राम्रो नियोजन बनाउन सक्नुहुन्छ, अर्थात् राम्रो प्लानिङ तपाईले निर्माण गर्न सक्नुहुनेछ। वैवाहिक जीवनमा केही चुनौतीहरूको सामना पनि गर्नु पर्ला, तर तपाई ती सबै चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्नुहुन्छ र तनावको वातावरणबाट पनि एउटा सुखमय स्थिति निर्माण गर्नुहुन्छ। र शुक्रको जब सप्तम भावमा गोचरको स्थिति निर्माण हुन्छ त तपाईको समझदारी अझै बढ्नेछ र दाम्पत्य जीवनमा पनि श्रेष्ठ स्थिति निर्माण हुनेछ। दर्शकवृन्दहरू, प्रेम र रोमान्सको कुराकानी गरौँ भने त्यहाँ वृद्धिका योगहरू रहेका छन्। कसैसँग रिलेसनसिपमा हुनुहुन्छ भने समझदारी अझै राम्रो बन्दैछ तपाईको बीचमा र आकर्षण अझै झन बढ्नेछ। करियर वा नोकरीको लागि चाहिँ यो महिना अत्यन्त श्रेष्ठकर साबित हुँदैछ। र यदि रोजगारको लागि तपाईँ परिभ्रमण गर्दै हुनुहुन्छ, रोजगार पाउनु भएको छैन, बेरोजगार हुनुहुन्छ भने रोजगारका स्थायित्व स्थितिहरू पनि निर्माण भएका छन्। दर्शकवृन्दहरू, सेवामूलक कामबाट, विशेष गरी राजनीतिक जगतबाट, सामाजिक जगतबाट, आर्थिक जगतबाट तपाईको लागि यो महिना श्रेष्ठ साबित भएको देखिएको छ। आर्थिक पक्षमा केही जोखिमपूर्ण गतिविधि पनि हुन सक्छ, त्यसर्थ अलिकति जोगिएर काम गरौँ यदि लोन इत्यादिको विषयवस्तु रहेको छ भने। स्वास्थ्यको दृष्टिकोणले यो महिना उत्तम रहेको देखिन्छ। यदि स्वास्थ्यमा गडबडी रहेको थियो भने त्यहाँ सुधारका योगहरू बनेका छन्। हल्का वस्तुहरू हराउन सक्छन्, त्यसकारणले ध्यान दिनुहोला। यदि यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। स्वास्थ्यलाई लिएर हल्का पाचन तन्त्रमा गडबडीको शिकायत बन्न सक्छ, अर्थात् पेट सम्बन्धित समस्या रहेको देखियो। अन्य पक्षहरू शानदार छन्। यस महिनाभरि नै मा भगवती देवीको आराधना गरेर दिनको सुरुवात गरौँ, सबै कुरा अत्यन्त श्रेष्ठ नै हुनेछ। के तपाईँ मिथुन राशिमा पर्नुहुन्छ? यदि तपाईँ मिथुन राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो महिना तपाईको लागि सामान्य अवस्थालाई लिएर आउँदैछ। यो महिनामा केही कार्यहरू तपाईका राम्ररी पूर्ण हुनेछन्, तर केही कार्यमा असन्तुष्टताको भावना पनि तपाईभित्र देखिन सक्छ। किनकि षष्ठम भावमा बनेको सूर्य र मंगलको यो युतिले अलिकति तपाईलाई समस्या र तनावमा लिएर आउन सक्छ। विशेष गरी यदि व्यापारको कुराकानी गरौँ भने व्यापारको कुराकानीमा चाहिँ केही राम्रा योगहरू अवश्य बनेका छन्, तर साथसाथै केही समस्याहरू पनि त्यहाँबाट आउनेछन्। शत्रुहरू अलि बढी सक्रिय रहनेछन्, तर तपाईले आफ्नो स्वविवेकले ती सबै शत्रुहरूलाई पन्साउन सक्नुहुन्छ। अनि 11 गतेपछि चाहिँ शुक्रको जो परिवर्तन भन्छ त्यो परिवर्तनबाट सबै शत्रुहरू तपाईका समाप्त हुनेछन्। विशेष गरी यदि भाषणको तपाईको कला रहेको छ, बोल्ने बानी तपाईको रहेको छ, केही बोल्ने काम गर्नुहुन्छ भने त्यहाँबाट विशेष राम्रा योगहरू निर्माण भएका छन्। कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा निखार आउनेछ। व्यक्तित्वमा एक प्रकारको राम्रो आत्मविश्वास झल्किनेछ। सङ्घर्ष गरेर मिठो सफलता प्राप्त गर्ने महिना रहेको छ दर्शकवृन्दहरू। वैवाहिक सम्बन्धको विषयवस्तुको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, यो महिना तपाईको लागि ठिकठाक रहेको देखियो, तर जीवनसाथीसँग केही मतभेदका स्थितिहरू अवश्यमेव पनि निर्माण हुनेछन्। स्वास्थ्यलाई लिएर विशेष सतर्कता अपनाउनुहोस्। स्वास्थ्य सम्बन्धित विषयवस्तुमा विशेष विचार गरेर अगाडि बढ्नुहोला र स्वास्थ्यलाई लिएर कुनै पनि प्रकारको कम्प्रोमाइज नगरौँ। विद्यार्थीहरूको चाहिँ रचनात्मक र कलात्मक क्षेत्रमा विशेष सफलताका योगहरू निर्माण भएका छन् र राम्रो थप उत्साहमा वृद्धिको योग पनि देखा परेको छ। एकाग्रता अलिकति कायम गर्न गाह्रो हुन सक्छ, तर पनि यी क्षेत्रबाट हुनुहुन्छ भने चाहिँ तपाईको लागि अत्यन्त शुभकर समय भन्छु मैले। अलिकति बोलीमा संयम राख्ने प्रयास गरौँ। बोल्दाखेरि अलिकति शत्रुहरू बढी तपाईका बन्न सक्छन्, व्यावहारिक पक्ष तपाईको बिग्रिन सक्छ। त्यसर्थ स्पष्ट संवाद तपाईको लागि अत्यन्त हितकर साबित हुन्छ यो महिनाभरि नै। आर्थिक दृष्टिकोणको कुरा गरौँ भने दर्शकवृन्द, यो महिना ठिकठाक रहेको देखियो। सामान्य अवस्थामा लाभका स्थितिहरू निर्माण भएका छन्। प्रतिस्पर्धामा विशेष गरी विजय प्राप्त हुने सम्भावना रहेको देखिएको छ। प्रतियोगितात्मक होस् या फेरि विद्यार्थी वर्गहरूमा कुनै पनि प्रकारको यदि परीक्षा रहेको छ भने त्यहाँबाट राम्रा योगहरू निर्माण भएका छन्। कार्यक्षेत्रमा सहकर्मीहरूसँग केही कुराकानीलाई लिएर मनमुटाव अवश्य पनि रहन सक्छ। केही वाद विवादका स्थितिहरू निर्माण हुन सक्छ। त्यसकारणले गर्दा कुनै पनि प्रकारको जोखिम गतिविधिमा तपाईले आफ्नो हात नहाल्दाखेरि राम्रो हुन्छ र अनर्गल कुनै पनि प्रकारको वाद विवाद तपाईको माध्यमबाट कम्तीमा पनि अगाडि नबढोस्, यो विषयवस्तुलाई लिएर पनि विचार गर्नुहोला। अन्य पक्षहरू शानदार छन्। सबै कुरालाई शान्तिपूर्ण ढङ्गबाट तपाईले ठिक गर्ने प्रयास गर्नुहोस्, सुल्झाउने प्रयास गर्नुहोस्। यो महिनाभरि नै गायत्री मन्त्रको जप गरेर दिनको सुरुवात गरौँ। भाग्यले राम्रो साथ दिनेछ। के तपाईँ कर्कट राशिमा पर्नुहुन्छ? यदि तपाईँ कर्कट राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो महिना तपाईको लागि अत्यन्त उत्तम साबित हुँदैछ। पञ्चम स्थानमा सूर्य र मङ्गलको कम्बिनेसन जो तपाईको लागि भन्दैछ, यो रचनात्मक कार्यमा तपाईको मन अत्यन्त धेरै लिएर जान्छ। तर कहिलेकाहीँ तपाईलाई अन्य प्रकारका विषयवस्तुमा पनि फसाउन सक्छ, जसरी सट्टेबाजी इत्यादि, यतातिर पनि मन तपाईको जान सक्छ। त्यसर्थ यी कुराहरूबाट जोगिनुहोस्। सेयर मार्केटमा यदि लगानी लगाउन चाहनुहुन्छ भने पनि विचार गरेर, संयमता अपनाएर, धैर्यताको साथमा विचार गरेर अनि तपाईले लगानी लगाउनु पर्ने हुन्छ। मित्रहरूको माध्यमबाट राम्रो आय आर्जनका योगहरू बनेका छन्। साथीभाइ इष्टमित्रहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। शिक्षाको क्षेत्र फराकिलो छ। तपाईको चिन्तन अत्यन्त श्रेष्ठ रहेको देखिएको छ र साथै सङ्कीर्ण विचारधाराबाट माथि उठेर फराकिलो सोचको साथमा तपाईले यस महिनाभरि नै कार्य गर्नुहुन्छ। 11 गतेपछि जो शुक्रको तपाईको पञ्चम भावमा गोचर जो बन्दैछ, यो केही नयाँ रिलेसनसिपका योगहरू लिएर आउन सक्छ। प्रेम सम्बन्धमा अलिकति राम्रा योगहरू निर्माण हुनेछन् र केही प्रेम सम्बन्धमा सुमधुरताको साथसाथै यदि तपाईँ प्रेम सम्बन्धमा हुनु हुँदैन भने पनि नयाँ रिलेसनसिपका योगहरू पनि निर्माण हुन सक्छन्। मिडिया क्षेत्रबाट हुनुहुन्छ, कुनै पनि प्रकारको यस्तो कार्य जुन कार्यमा तपाईको कलाकारिता झल्किन्छ, जुन कार्य तपाईको देखिन्छ, जहाँ तपाईको प्रेजेन्टेसन अत्यन्त महत्त्वपूर्ण हुन्छ, यस्ता कार्यहरूमा तपाईमा एक प्रकारको राम्रो अट्र्याक्सन रहेको देखिएको छ, आकर्षण रहेको देखिएको छ। पारिवारिक सम्बन्धमा सन्तानलाई लिएर त्यति राम्रो अलिकति कुराकानी नरहला, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार छन्। सन्तानसँग वैचारिक मतभेदका स्थितिहरू पनि निर्माण भएका छन्। नकारात्मक विचारले मन अलिकति अशान्त बनाउन सक्छ तपाईलाई, त्यसर्थ सकारात्मक सोचको साथमा अगाडि बढौँ। जे कुरा गरौँ सकारात्मक सोचको साथमा गरौँ। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो महिना तपाईको लागि राम्रो रहेको देखियो। मानसिक तनावबाट मुक्ति मिल्नेछ। कुनै कुरालाई लिएर तपाईँ परेशान हुनुहुन्थ्यो भने त्यहाँ पनि राम्रा सुधारका योगहरू निर्माण भएका छन्। यो महिना तपाईको लागि अवसर र चुनौती दुवै कुरा साथमा आउने विषयवस्तु हो। यी दुवै कुरामा तपाई अब्बल हुनुहुन्छ यो महिना र तपाईकै जित हुन्छ, तपाईकै विजय हुन्छ। यदि दाम्पत्य जीवनमा हुनुहुन्छ भने प्रेम सम्बन्ध झन प्रगाढ हुँदैछ, राम्रा योगहरू बनेका छन्। नसोचेको स्थानबाट धन प्राप्तिका योगहरू पनि निर्माण भएका छन्। यदि काहीँ तपाईले कसैलाई धन दिनुभएको थियो, त्यहाँबाट अब आउँदैन कि भन्ने जस्तो लागेको थियो, तर तपाईको त्यो धन प्राप्त हुन सक्छ। अड्किएका धनहरूबाट राम्रा योगहरू निर्माण भएका छन्। यो महिनाभरि नै सदैव हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गरौँ। अत्यन्त राम्रो समय तपाईको लागि व्यतीत हुनेछ। के तपाई सिंह राशिमा पर्नुहुन्छ? यदि तपाई सिंह राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, जे कुरालाई लिएर पनि शङ्का गर्ने बानी तपाईको साह्रै नै नराम्रो। त्यसर्थ अवश्य पनि सचेत रहनु, सावधान रहनुहोस्। शङ्का गर्नुभयो भने भगवानले गीतामा भन्नुभएको छ, संशयात्मा विनश्यति, शङ्का गर्नेवालाको विनाश हुन्छ। त्यसकारणले शङ्का नगरौँ, विश्वासको साथमा कार्य गरौँ। चतुर्थ स्थानमा सूर्य र मङ्गलको कम्बिनेसन बन्दैछ तपाईको लागि र अवश्य पनि कार्यक्षेत्रमा तपाईको दबदबा रहनेछ, वर्चस्व रहनेछ। जुन कुरा पनि जित्ने तपाईको बानी एउटा राम्रो रहेको देखिएको र कार्यक्षेत्रमा राम्रो स्वभाव र प्रभाव रहेको देखियो। केन्द्रवत यो सम्बन्ध। नोकरी वा पेसामा अधिकारी वर्गहरूको साथ र सहयोग पनि तपाईले पाउन सक्नुहुन्छ। जग्गा जमिनबाट विशेष पैतृक सम्पत्तिबाट विशेष लाभार्जनका योगहरू निर्माण भएका छन्। विशेष लाभ प्राप्त गर्न सकिनेछ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा पनि उत्तम स्थितिहरू रहेको देखिएको छ। व्यापार व्यवसायमा राम्रा योगहरू निर्माण भएका छन्। आर्थिक विषयवस्तुलाई लिएर अलिकति आत्तिएर चाहिँ काम नगरौँ, अलिकति हतारमा काम नगरौँ, नभए सबै कार्यहरू तपाईका समयानुसारेण नै पूर्ण हुनेछन् र तपाईलाई आर्थिक लाभका स्थितिहरू नै निर्माण हुनेछन्। पारिवारिक वा वैवाहिक जीवनको लागि यो महिना मिश्रित रहेको देखियो। त्यसकारणले गर्दा अलिकति सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। सप्तम भावमा मंगलको दृष्टिले गर्दा वैवाहिक जीवनमा हल्का फुल्का तनावका वातावरणहरू सृजन हुन सक्छन्। अविश्वासको भावना जागृत हुन सक्छ। यो कुरालाई ध्यान दिनुहोला। थर्ड पर्सन तपाईँको वैवाहिक जीवनमा नआओस्, यस कुरालाई लिएर पनि सचेत रहनुहोस्। मनमा एक प्रकारको अज्ञात भयले तपाईलाई सताउन सक्छ। त्यसकारणले मानसिक तनावबाट अलिकति बाहिर निस्किने प्रयास गरौँ। 11 गतेपछि शुक्रको चतुर्थ भावमा कम्बिनेसन जो भन्दैछ यो पारिवारिक सुख समृद्धि र सम्बन्धमा सुन्दर योगहरू लिएर आउँछ र सुधारका योगहरू अवश्य पनि लिएर आउनेछ। विद्यार्थीहरूलाई चाहिँ दर्शकवृन्दहरू अध्ययन अध्यापनमा अनुभवी व्यक्तिहरूसँग साथ र सहयोग उहाँहरूले पाउनुहुन्छ र अवश्य पनि शिक्षकहरूको पनि राम्रो साथ पाउने योगहरू बनेका छन्। प्रेम सम्बन्धमा हुनुहुन्छ भने त्यहाँ स्थिरताका योगहरू बनेका छन्। नयाँ सम्बन्ध त्यति राम्ररी डेभलप हुँदैनन्। व्यापार व्यवसायमा चाहिँ कार्यक्षेत्रमा नयाँ जिम्मेवारी मिल्ने योगहरू बनिरहेका छन्। राजनीतिक क्षेत्रको कुरा गरौँ भने दर्शकवृन्दहरू जनसमर्थन तपाईलाई राम्रो मिल्दैछ र राजनीतिक क्षेत्रमा यदि तपाईँ आफ्नो भविष्यलाई हेर्दै हुनुहुन्छ भने एउटा आधार तपाईले बनाउन सक्नुहुन्छ। युवाहरूको लागि यो समय अत्यन्त राम्रो हो यदि तपाईँ राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो समय तपाईको लागि सामान्य रहेको देखियो। केही यदि समस्याबाट तपाईँ युक्त हुनुहुन्छ भने अवश्य पनि डाक्टरसँग उचित परामर्श र सल्लाह लिनुहोला। बाँकी रक्तचाप र श्वास प्रश्वास सम्बन्धी बिमारीबाट अलिकति जोगिने प्रयास गरौँ। पहिलादेखि दीर्घरोगी हुनुहुन्छ भने अवश्य पनि आफ्नो स्वास्थ्यलाई लिएर सजग रहनुहोस्, सावधान रहनुहोस्। घरमा विशेष गरी यदि बुजुर्गहरू हुनुहुन्छ भने, हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँको स्वास्थ्यप्रति विशेष सचेत रहनुपर्ने आवश्यकता रहेको देखिन्छ। यो महिनाभरि नै हनुमानजीको आराधना वा उपासना र हनुमान चालिसाको पाठ तपाईको लागि अत्यन्त श्रेष्ठकर साबित हुनेछ। के तपाईँ कन्या राशिमा पर्नुहुन्छ? यदि तपाईँ कन्या राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू कन्या राशि हुनेहरूको लागि यो महिना बडा उत्तम रहेको देखिएको छ। तपाईले सोचेका आँटेका धेरै कार्यहरू तपाईले यो महिना सम्पन्न गर्न सक्नुहुन्छ। सूर्य र मंगलको जो गोचर बन्दैछ पराक्रम भावमा, आहा अत्यन्त राम्रा योग, अत्यन्त सुन्दर योग, पराक्रमी हुनुहुन्छ र डिसिजन मेकिङ पावर तपाईको राम्रो रहेको देखिएको छ। यात्रा गर्दा र उच्च शिक्षाको क्रमको स्थितिमा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। व्यापारिक यात्रा तपाईको लागि लाभदेय हुनेछ र यदि शिक्षाको लागि यात्राका योगहरू पनि बडा सुन्दर बनेका छन्। सञ्चार क्षेत्रमा र साझेदारी व्यापार दुवैबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। 11 गतेपछि शुक्रको तृतीय स्थानमा गोचर गर्दा व्यापारलाई स्थिरता दिन सकिनेछ, व्यापारमा आकर्षण बढाउन सकिनेछ, अत्यन्त राम्रा योगहरू निर्माण गर्न सकिनेछ। सामाजिक सञ्जालको क्षेत्रबाट पनि विशेष सफलताका योगहरू निर्माण भएका छन्। घर परिवारमा आफूभन्दा सानाको साथ र सहयोग पाइनेछ। विशेष गरी भाइ बहिनीहरूको विशेष सहयोग प्राप्त गर्न सक्नुहुन्छ। प्रेम सम्बन्ध र वैवाहिक जीवनमा एक अर्काप्रति अत्यन्त राम्रो विश्वासमा वृद्धिका योगहरू देखा परेका छन्। बन्डिङ राम्रो हुँदैछ, रिलेसनसिपमा सुमधुरताका स्थितिहरू निर्माण भएका छन्। दर्शकवृन्दहरू करियरमा केही नयाँ चुनौतीहरू अवश्य पनि आउनेछन्, तर ती सबै चुनौतीहरूलाई तपाईँले पन्साउँदै अगाडि बढ्न सक्नुहुन्छ। यो महिना हजुरको लागि कुल मिलाएर अनुकूल रहेको देखियो। विद्यार्थी वर्गहरूले थप मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। बाँकी तपाईका महत्त्वाकांक्षी केही योजनाहरू छन् भने यो महिना तपाईका पुरा हुने सम्भावनाहरू प्रबल मात्रामा ग्रहहरूले प्रदान गरिरहेका छन्। स्वास्थ्यको दृष्टिकोणले यो महिना तपाईको लागि सामान्य रहेको देखिएको छ, तर केही यदि रोगबाट पीडित हुनुहुन्थ्यो भने त्यहाँ सुधारका योगहरू अवश्य पनि बन्नेछन्। योग र व्यायामलाई प्राथमिकता दिनुहोस्। बिहानको समयमा केही समय मेडिटेसन गरौँ, तपाईको लागि स्वास्थ्य राम्रो हुनेछ। र यो महिनाभरि नै भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गरौँ। यो महिना तपाईको लागि अत्यन्त श्रेष्ठकर साबित हुन्छ। के तपाईँ तुला राशिमा पर्नुहुन्छ? यदि तपाईँ तुला राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू यो महिना तपाईको लागि सामान्य रहेको देखियो। अति राम्रो पनि होइन, अति नराम्रो पनि, औसतन स्थिति निर्माण गर्दैछ। सूर्य र मंगलको द्वितीय भावमा गोचर जो बन्दैछ यो आर्थिक क्षेत्रमा तपाईलाई सतर्कता अपनाउने काम गराउँछ।
कि सतर्क रहनुहोस्, सावधान रहनुहोस्, जल्दबाजीमा कुनै काम नगरौँ भन्ने कुरा जनाउँछ। विशेष गरी चाहिँ आकस्मिक धनहानिका स्थितिहरू पनि निर्माण गर्न सक्छ। व्यर्थका वाद विवादमा तपाईलाई आर्थिक विषयवस्तुमा पार्न सक्छ। त्यसर्थ अवश्य पनि सचेत रहनुहोला। पैतृक सम्पत्तिलाई लिएर घर परिवारमा विवादका स्थितिहरू निर्माण हुन सक्छन् दर्शकवृन्दहरू। त्यसर्थ सावधानी त राख्नै पर्ने हुन्छ। 11 गतेपछि तपाईँको जो शुक्रको द्वितीय भावमा गोचर भन्छ त्यसले सङ्गीत र कलाको क्षेत्रबाट यदि तपाईँ हुनुहुन्छ भने त्यहाँबाट केही राम्रा योगहरू निर्माण अवश्यमेव पनि हुनेछन् र केही राम्रा स्थितिहरू निर्माण हुनेछन्। यदि कुनै पनि प्रकारको तपाईँको चाहिँ कलात्मक क्षेत्रबाट यदि कोही प्रोग्राम तपाईँको बन्दैछ यो महिना त त्यो अत्यन्त श्रेष्ठ साबित हुन्छ। आफूमाथि विश्वास राखेर अगाडि बढ्नुहोस्, अवश्य पनि राम्रा योगहरू निर्माण भएका छन्। वैवाहिक सम्बन्धको दृष्टिले यो महिना सामान्य रहेको देखिएको छ। केही कुराकानी अलिकति नराम्रा बन्दैछन्, त्यसर्थ सावधान रहनुहोला। वैवाहिक सम्बन्धमा अलिकति तनाव र अविश्वासको भावना पनि जागृत हुन सक्छ। तर शुक्रको जब स्थिति परिवर्तन हुन्छ र सौहार्दता, सौमनस्यता, पारिवारिक सामञ्जस्यतामा वृद्धिका योगहरू पनि फेरि देखा परेका छन् र जीवनमा सुमधुरताका स्थितिहरू निर्माण हुनेछन्। यो महिना विशेष गरी विद्यार्थी वर्गहरूको लागि चाहिँ अत्यन्त श्रेष्ठ र राम्रो रहेको देखिएको छ। पढाइमा राम्रो मन लाग्ने, लगनशीलतामा वृद्धिका योगहरू निर्माण भएको छ र कुनै प्रकारको यदि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने पनि अत्यन्त राम्रो समय तपाईँको लागि व्यतीत हुनेछ। विशेष गरी मित्रहरूसँग, साथीभाइहरूसँग केही विवादका स्थितिहरू निर्माण हुन सक्छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार छन्। स्वास्थ्यको दृष्टिकोणले समय सामान्य रहेको देखियो। विशेष गरी मौसमी बिमारीबाट जोगिनुहोला, अर्थात् चिसोबाट जोगिने प्रयत्न गरौँ, प्रयास गरौँ। छातीमा कुनै प्रकारको समस्या छ भने डाक्टरसँग उचित परामर्श गरौँ। यो महिनाभरि नै भैरव भगवानको आराधना गरेर दिनको सुरुवात गरौँ। तपाईँको लागि सबै शत्रुहरू परास्त हुनेछन्। के तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ? यदि तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो महिना तपाईँको लागि अत्यन्त मङ्गलकारी र अत्यन्त श्रेष्ठ साबित भएको छ। किनकि लग्न स्थानमा बनेको सूर्य र मङ्गलको कम्बिनेसन, अलिकति धैर्यताको कमी तपाईँमा देखिन्छ, अलि हतारमा काम गर्ने बानी तपाईँको देखिन्छ, तर ऊर्जा अत्यन्त श्रेष्ठ रहेको देखियो। सुन्दर ऊर्जाको योग बन्दैछ र आय आर्जनका नयाँ सम्भावित योगहरू निर्माण भएका छन्। आर्थिक गतिविधिमा तपाईँको स्थिति अत्यन्त उत्तम रहेको देखिएको छ। लगानीबाट विशेष लाभार्जनका योगहरू निर्माण भए। नयाँ योजना प्रारम्भ गर्न सकिनेछ, किनकि नवीन ऊर्जा नयाँ कार्य प्रारम्भ गराउँछ। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईँको सम्पर्क बढ्ने, राजनीतिक व्यक्तिहरूसँग तपाईँको अत्यन्त राम्रो स्थिति निर्माण हुने र लग्नमा जो बन्दैछ तपाईँको शुक्रको योग 11 गतेपछि अलिकति खर्चमा वृद्धि लिएर आउँछ, तर ठिक ठाउँमा लगानी भयो भने त्यो पनि भविष्यको लागि एउटा सुन्दर योग बनाउँछ, व्यक्तित्वमा आकर्षण बढाउँछ र तपाईँको आत्मविश्वास, तपाईँको मनोबल अत्यन्त उच्च रहेको देखियो। पारिवारिक सम्बन्धमा, दाम्पत्य जीवनमा सुमधुरताका स्थितिहरू निर्माण हुनेछन् र कार्यक्षेत्रमा पदोन्नतिका सुन्दर योगहरू पनि निर्माण भएका छन्। परिवारबाट टाढिनुपर्ने उपस्थिति पनि निर्माण हुन सक्छ, तर त्यो पनि केही काम विशेषको लागि। नोकरी वा पेसामा विशेष पद प्रतिष्ठामा वृद्धिको योग रहेको देखिएको छ दर्शकवृन्दहरू। अन्य पक्षहरू पनि शानदार छन्। नयाँ अवसरले विशेष लाभका स्थितिहरू निर्माण हुनेछन्। विद्यार्थीहरूको लागि पनि समय अत्यन्त उत्तम रहेको देखियो, किनकि थप उत्साहमा वृद्धिको योग देखा परेको छ। स्वास्थ्यको दृष्टिकोणले तपाईँको स्वास्थ्यमा सुधारका योगहरू बन्नेछन्। स्वास्थ्य तपाईँको अनुकूल साबित भएको छ। कार्यक्षेत्रमा चाहिँ अतिरिक्त अलिकति कार्यभारको स्थिति भएको कारणले तनाव अवश्य महसुस गर्न सक्नुहुन्छ, तर जे भए पनि कार्यक्षेत्रमा पनि अत्यन्त शुभकर स्थिति निर्माण भएको छ। हल्का चिडचिडापन स्वभाव तपाईँको बन्दैछ भने तपाईँले अलिकति आफूमाथि काम गर्नुपर्ने हुन्छ। बिहानको सत्रमा भगवान शिवजीको आराधना गरेर सदैव दिनको सुरुवात गरौँ र गणेशजीलाई दुबो पनि अवश्य अर्पण गरौँ। भाग्यले अझै राम्रो तपाईँलाई साथ दिनेछ। के तपाईँ धनुराशिमा पर्नुहुन्छ? यदि तपाईँ धनुराशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो महिना तपाईँको लागि सामान्य अवस्थाको समय रहेको देखियो। केही नयाँ कार्य र एकदमै विशेष कार्य चाहिँ यो महिना तपाईँले प्रारम्भ नगर्दाखेरि नै उत्तम हुन्छ। द्वादश भावमा सूर्य र मङ्गलको गोचरले गर्दा आर्थिक पक्षमा अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ। ऊर्जाको ह्रास हुनेछ अलिकति र काहीँ न काहीँ केही न केही कुराबाट तपाईँ अलिकति समस्यामा पनि पर्न सक्नुहुन्छ। वैदेशिक रोजगारमा चाहिँ फेरि सफलताका योगहरू बनेका छन्। विदेशमा आफन्तजनहरू हुनुहुन्छ भने त्यहाँबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। विदेश जान चाहनुहुन्छ, चाहे त्यो स्टुडेन्ट भिजा हो या वर्किङ भिजा हो या जुन माध्यमबाट पनि अत्यन्त राम्रा योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्।
अनावश्यक खर्च बढ्नाले हल्का तपाईको सम्बन्धमा पनि समस्या आउन सक्छ। केही मतभेदका योगहरू तपाईको दाम्पत्य जीवनमा बन्नेछन्। आर्थिक स्थितिमा अलिकति कमजोर समय साबित हुन सक्छ। अनि तपाईको बोली सबभन्दा ठुलो शत्रु। बोल्दा एकदम विचार गरेर बोलौँ। तपाईले राम्रै बोलेको पनि विपरीत अर्थ लाग्न सक्छ, त्यसकारणले सचेत रहनु पर्यो। आर्थिक योजनाहरूमा अलिकति विवेकको प्रयोग गरौँ अनि मात्र अगाडि बढौँ। 11 गतेपछि शुक्रको जो द्वादशमा गोचरले गर्दाखेरि व्यापारको क्षेत्रमा केही सफलताका योगहरू अवश्य पनि निर्माण हुनेछन्। सही ठाउँमा तपाईको लगानी लाग्न सक्छ। त्यसपछि यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राख्नुहोला, सचेत रहनुहोला। केही विषयवस्तु हराउने सम्भावनाहरू बनेका छन्। विदेशतिर ताक्नेहरूको लागि त मैले अघि नै भनिसकेँ, अत्यन्त सुन्दर समय रहेको देखियो र यदि तपाईँ जान चाहनुहुन्छ भने यो समय तपाईँको लागि अनुकूल छ। यो समय तपाईँले यत्न प्रयत्न गरौँ, भाग्यले साथ दिन्छ। स्वास्थ्य तपाईँको अनुकूल नरहला, त्यसकारणले गर्दाखेरि स्वास्थ्यप्रति अलिकति सचेत रहनुहोस् र सम्बन्धको कुराकानीमा पनि अलिकति कमजोर समय साबित हुन सक्छ। धैर्य र समझदारीले निर्णय लिनुभयो भने सबै कुराहरू ठिक हुनेछ। तपाईले आफ्ना मनका कुराहरू सबै खुलेर र खोलेर सबै कुरा कसैसँग पनि नभन्नुहोस्, नभए समस्यामा पर्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। पढाइमा अलिकति एकाग्रताको कमी, त्यहाँ अलिकति ध्यान दिनु पर्यो। कुल मिलाएर धनुराशि हुनेहरूका लागि यो महिनाभरि नै अलि सचेत रहनुपर्ने आवश्यकता चाहिँ रहेको देखियो। नोकरी वा पेसामा पनि सहकर्मीहरूसँग व्यर्थको वाद विवाद पर्न सक्छ, त्यसर्थ सचेत रहनुहोस् र स्वास्थ्यलाई लिएर पनि विशेष सावधानी राख्नुहोला। अलिकति अनिद्राको शिकायत, आँखा दुख्ने समस्या बन्न सक्छ। स्क्रिन टाइम बढिरहेको छ, मोबाइल इत्यादि बढी हेर्नुहुन्छ भने अलि सचेत रहनुहोस् र घरमा यदि साना बच्चाहरू छन् भने सकेसम्म उनीहरूबाट मोबाइल स्क्रिनहरू टाढा राख्ने प्रयास गर्नुहोला। यो महिनाभरि नै विशेष गरी भगवान विष्णुको आराधना र साथै गायत्री मन्त्रको जप गरेर दिनको सुरुवात गर्नुभयो भने सबै कुरो राम्रो हुँदै जानेछ। गाईको सेवा गर्न सक्नुभयो भने त अझै राम्रो। के तपाईँ मकर राशिमा पर्नुहुन्छ? यदि तपाईँ मकर राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो महिना तपाईको लागि अति उत्तम रहेको देखियो। एकादश भावमा सूर्य र मंगलको गोचरले सेवामूलक कार्यबाट, राजनीतिक जगतबाट विशेष सफलताका योगहरू र विशेष आर्थिक लाभका योगहरू निर्माण भएका छन्। सामाजिक कार्यले मनमा एक प्रकारको शान्ति र साथमा पद प्रतिष्ठामा वृद्धिको योग बनाउनेछ। 11 गतेपछि जो शुक्रको प्रभाव बन्छ तपाईको कुण्डलीमा, त्यो अत्यन्त राम्रो हुन्छ। चलचित्र र कलाकारिताको क्षेत्रबाट विशेष सफलताका योगहरू पनि निर्माण हुनेछन्। पिताको आयमा अचानक वृद्धिका योगहरू बन्न सक्छन् र साथै सेयर मार्केटबाट पनि केही राम्रा योगहरू तपाईको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। घर परिवारमा मांगलिक कार्यको शुभारम्भ हुनेछ। घर परिवारमा कसैको विवाह सम्पन्न हुन सक्छ। सन्तानसँग चाहिँ केही विवादका स्थितिहरू निर्माण हुने सम्भावनाहरू पनि रहेका छन्। प्रेम सम्बन्धमा हुनुहुन्छ भने त्यो सम्बन्धलाई विवाहसम्म टुङ्ग्याउने अवश्य पनि यत्न प्रयत्न गर्नुहोला र तपाईको विवाहसम्म टुङ्गिन पनि सक्छ। घर परिवारमा कुरा चलो भने केही राम्रा योगहरू निर्माण भएका छन्। समय तपाईको लागि अत्यन्त उपयुक्त साबित हुँदैछ प्रेम सम्बन्धको लागि। पढाइको दृष्टिकोणले चाहिँ दर्शकवृन्द, यो महिना तपाईको लागि उत्कृष्ट नै रहेको देखियो। केही कुराहरू राम्रा बनेका छन्। पढाइमा पनि विद्यार्थीहरूको बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। बौद्धिक क्षेत्रमा विकासका योगहरू निर्माण भएका छन् र स्वास्थ्य पनि तपाईको लागि यो महिना राम्रो रहेको देखिएको छ। कुल मिलाएर यदि कुनै डायबिटिज सम्बन्धी समस्या, मधुमेह इत्यादि या रक्तचाप इत्यादिको समस्या रहेको छ, दीर्घ रोगी हुनुहुन्छ भने चाहिँ स्वास्थ्यप्रति सचेत रहनुहोला। बाँकी पक्षहरू शानदार छन्। स्वास्थ्यलाई लिएर राम्रा योगहरू नै निर्माण भएका छन्। अलिकति जोखिमपूर्ण गतिविधिबाट चाहिँ जोगिने प्रयास गरौँ। कुनै पनि रिस्की काम चाहिँ सकेसम्म यो महिनाभरि नै नगरौँ। यो महिनाभरि नै दर्शकवृन्दहरू विशेष गरी गौमाताको सेवा गरेर, गाईको सेवा गरेर र भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने भाग्यले अझै राम्रो तपाईलाई साथ दिनेछ। के तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ? यदि तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो महिना तपाईको लागि अत्यन्त श्रेष्ठकर साबित भएको देखिएको छ। दशम भावमा सूर्य र मंगलको युतिले गर्दा विशेष गरी कार्यक्षेत्रमा पनि यदि सरकारी क्षेत्रबाट हुनुहुन्छ भने त तपाईले सोचेका आँटेका सबै कार्यहरू सम्पन्न हुनेछन्। धेरै समयदेखि तपाईका अड्केका कार्यहरू पुरा हुनेछन्। सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धि, पदोन्नतिका योगमा वृद्धि, राम्रो व्यक्तित्व निर्माण गर्न सकिनेछ। सबैलाई आफ्नो कलाबाट, आफ्नो कार्यबाट, आफ्नो व्यक्तित्वबाट प्रभावित पार्न सकिनेछ। दर्शकवृन्दहरू, राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने तपाईको अत्यन्त राम्रो योग बन्दैछ। राजनीतिक क्षेत्रमा उद्योग व्यापारमा नयाँ कीर्तिमान स्थापित गर्न सकिनेछ। दर्शकवृन्दहरू, होटल सम्बन्धित व्यवसाय, म्यानेजमेन्ट सम्बन्धित विषयवस्तु या चिकित्साको क्षेत्रबाट पनि हुनुहुन्छ भने विशेष सफलताका योगहरू निर्माण भएका छन्। सत्य भन्दैछु, सबभन्दा राम्रो यदि कुनै राशिको लागि यो महिना भएको छ भने त्यो कुम्भ राशि भन्न सक्छ। दर्शकवृन्दहरू, धर्म कर्ममा नै तपाईको मन लाग्नेछ। धार्मिक व्यक्तित्वहरूको लागि अत्यन्त राम्रो समय साबित हुँदैछ। जब दशम भावमा तपाईको शुक्रको स्थिति निर्माण हुन्छ त अझै राम्रो तपाईले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ आफ्नो कार्यक्षेत्रबाट। विशेष गरी विशेष लाभका योगहरू निर्माण भएका छन्। जीवन साथीको भरपूर सहयोग मिल्दैछ तपाईलाई कार्यक्षेत्रमा। यदि तपाई व्यापारिक वर्गमा पर्नुहुन्छ भने अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। व्यस्तता भरा महिना रहनेछ तपाईको लागि। केही नयाँ डिसिजनहरू तपाईले लिन सक्नुहुन्छ, तर यी व्यस्तता भरा समयमा पनि तपाईले आफ्नो परिवारको लागि समय निकाल्ने प्रयास गर्नुहोला। पढाइ र प्रेम सम्बन्धलाई लिएर पनि केही समय अनुकूल रहेको देखिएको छ दर्शकवृन्दहरू। अलिकति महिनाको अन्तिम अन्तिममा केही चुनौतीहरू पनि आउनेछन्, तर ती सबै चुनौतीहरूको सामना गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको दृष्टिकोणले समय अनुकूल रहेको देखियो। स्वास्थ्यले भरपूर साथ दिनेछ तपाईँलाई र कामको व्यस्तताले चाहिँ अलिकति थकान र अलिकति कमजोरी तपाईँले महसुस पनि गर्न सक्नुहुन्छ। यदि मानसिक कुनै प्रकारको समस्या रहेको छ भने चाहिँ त्यहाँ वृद्धि हुन सक्छ, सचेत रहनुहोला र पिताको स्वास्थ्यलाई लिएर पनि अलिकति चिन्ता रहन सक्छ। यो महिनाभरि नै हनुमानजीको आराधना गरेर र हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्नुभयो भने अझै कर्मक्षेत्रले तपाईको राम्रो साथ दिनेछ। के तपाई मीन राशिमा पर्नुहुन्छ? यदि तपाई मीन राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो समय तपाईको लागि अत्यन्त अनुकूल रहेको देखियो। मंसिर महिना तपाईको लागि श्रेष्ठ रहेको देखियो। सूर्य र मंगलको नवम स्थानमा गोचरले उच्च शिक्षालाई लिएर नयाँ मार्गहरू प्रशस्त हुनेछन्। विदेश जान चाहनुहुन्छ उच्च शिक्षाको लागि पनि केही शुभकर समय साबित भएको छ तपाईको लागि। वैदेशिक शिक्षामा पनि सफलता मिल्ने योगहरू बनेका छन्। सामाजिक, सांस्कृतिक, आर्थिक र धार्मिक यी सबै क्षेत्रबाट विशेष तपाईलाई राम्रा योगहरू निर्माण भएका छन् र कुनै प्रकारको सामाजिक या सांस्कृतिक कार्यमा तपाईको सहभागिता पनि बन्दैछ र त्यहाँ तपाईले आफ्नो राम्रो प्रदर्शन पनि गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा तपाईको निर्णयात्मिका बुद्धिको प्रशंसा हुनेछ, अर्थात् डिसिजन मेकिङ पावर तपाईको राम्रो रहेको देखियो। 11 गतेपछि शुक्रको नवम भावमा गोचरले गर्दा पारिवारिक सुखमा स्थिरता प्राप्त हुने, कुनै प्रकारको झैझगडाका योग रहेका थिए भने ती सबै कुराहरू शान्त हुने, छरछिमेकीसँग अत्यन्त सुन्दर तपाईको सम्बन्ध गाँसिने, आय आर्जनका नयाँ बाटोहरू तपाईलाई प्राप्त हुन्छ, भाग्यले राम्रो साथ दिन्छ, प्रेम सम्बन्धमा सुमधुरताका स्थितिहरू निर्माण भएका छन् र नोकरी वा पेसामा सकारात्मक तपाईको प्रभाव बन्दैछ। सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक नै तपाईले रिजल्ट पनि प्राप्त गर्नुहुन्छ। दर्शकवृन्दहरू, नयाँ व्यापार व्यवसाय तपाईले गर्न चाहनुहुन्छ भने पनि यो समय तपाईको लागि अनुकूल रहेको देखियो। स्वास्थ्यको दृष्टिकोणले अलिकति समय तपाईको तलमाथि हुन सक्छ, त्यसर्थ स्वास्थ्यप्रति चाहिँ अवश्य पनि सचेत रहनुहोला। बाँकी पक्षहरू शानदार छन्। कानुनी मुद्दा मामिला खेपिरहनु भएको छ भने त्यहाँबाट सफलताका योगहरू निर्माण भएका छन् र केही सुखमय समाचार तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अन्य पक्षहरू शानदार। कुनै नयाँ योजना बनाएर कार्य गर्न चाहनुहुन्छ भने पनि दिन तपाईको लागि अनुकूल साबित भएको छ। विशेष गरी यो महिनाभरि नै भगवान विष्णुको आराधना गर्दै यदि माछालाई केही खाना दिन सक्नुभयो भने अझै राम्रो तपाईको लागि भाग्यले साथ दिनेछ। त दर्शकवृन्दहरू, यो सम्पूर्ण यहाँहरूले श्रवण गर्नुभयो मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल के गर्ने के नगर्ने, कुन राशिको लागि यो महिना अत्यन्त उत्तम रहेको छ, कुन राशिको लागि महिना ठिकठाक रहेको छ आदि इत्यादि कुराकानीमा दर्शकवृन्दहरू हामीले विशेष छलफल गर्यौं यो महिनाभरिको अवस्थाको विषयवस्तुलाई लिएर। र जति पनि दर्शकवृन्दहरू हाम्रो पात्रोको माध्यमबाट यस कार्यक्रमलाई हेरिरहनु भएको छ दर्शकवृन्दहरू, यहाँहरूले कमेन्ट गर्नुहोला यहाँहरू कहाँबाट यस कार्यक्रमलाई हेरिरहनु भएको छ दर्शकवृन्दहरू। र प्रत्येक दैनिक राशिफलको साथसाथमा साप्ताहिक राशिफलको साथसाथमा यहाँहरूले मासिक राशिफल पनि हाम्रो पात्रोको माध्यमबाट श्रवण गरि नै रहनु भएको छ। तर दर्शकवृन्दहरू, राशिफल मात्रै नभएर, आफ्नो राशिको विषयमा मात्रै नभएर यहाँहरूले आफ्नै जन्मकुण्डली पनि अध्ययन गराउन सक्नुहुनेछ। ज्योतिष सेवाको माध्यमबाट केही गर्नु परेन, हाम्रो पात्रमा जानुहोस्, ज्योतिष सेवामा गएर क्लिक गर्नुहोस् र त्यहाँ गएर अनुभवी गुरुजनहरूसँग तपाईले परामर्श लिन सक्नुहुनेछ। के गर्ने के नगर्ने, भविष्यलाई लिएर कुन समय तपाईको लागि अत्यन्त उपयुक्त रहेको छ, कुन क्षेत्रमा जाँदाखेरि विशेष सफलता प्राप्तिका योगहरू बनेका छन्, लभ म्यारेज गर्ने कि अरेन्ज गर्ने, विवाहको सिजन चलिरहेको छ, के गर्दा राम्रो हुन्छ, गुणमिलान भएको छ कि छैन आदि इत्यादि सबै कुराहरू गुरुजनहरूसँग घरमा बसी बसी अनलाइन माध्यमबाट दर्शकवृन्दहरू यहाँहरूले जुन देशबाट भए तापनि यहाँहरूले विशेष ज्योतिष सेवाको माध्यमबाट आफ्नो कुण्डली यहाँहरूले आफ्नो चिना यहाँहरूले दर्शकवृन्दहरू अनुभवी गुरुजनहरूसँग परामर्श गराउन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ दर्शकवृन्दहरू भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म अब यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सबैको समय शुभ रहोस्, भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।